यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षामा धेरै विद्यार्थी अनुत्तीर्ण भएपछि शैक्षिक र मूल्याङ्कन प्रणाली सुधारको बहस सुरु भएको छ। विद्यार्थी र विद्यालयमा आन्तरिक प्रतिस्पर्धा कम हुने र शैक्षिक गुणस्तर बढाउने अपेक्षासहित लागू गरिएको नयाँ मूल्याङ्कन विधि लेटर ग्रेडिङ नतिजा सन्तोषजनक नआएपछि यसको प्रभावकारितामा विद्यार्थीले समेत प्रश्न गरेका छन्।
एभरेजमा ल्यायो भने चाहिँ जिपिए राम्रो आउँछ भन्ने हो। अनि जस्तै पास हुन एक दुई नम्बर कम पास हुन नम्बरले दिएर इक्जाममा पास गरायो भन्यो भने चाहिँ एक दुई नम्बरले नपुग्यो भने त्यस्तो मान्छे चाहिँ जिपिएमा फेल हो, जिपिएले गर्दा फेल भयो भन्ने बुझिन्छ। अनि त्यही पनि तर पढाइले हल्का पढाइले गर्दा नै हुन्छ। अनि जिपिएले गर्दा पनि अनि थोरै एक दुई नम्बरले पास हुन ऊ रहेछ भने अथवा एक दुई नम्बरले मात्र पास भएको स्टुडेन्ट रहेछ भने त्यस्तो भयो भने चाहिँ जिपिएले गर्दा एभरेजले गर्दा चाहिँ हल्का फेल हुनसक्छ।
जिपिए प्रणाली भन्नाले कुनै पनि टोटल विषयको टोटल जिपिए अपन त्यतिवटा विषय नै जिपिए, त्यसलाई ग्रेड पोइन्ट एभरेज भन्ने गरिन्छ। जिपिएका कारणले विद्यार्थी फेल हुन्नन्। फेल हुनको लागि विभिन्न कारणहरू हुन्छन्। एउटा त सर्वप्रथम पढाइमा ध्यान नदिनु हुनसक्छ, अर्को शिक्षकले भनेको तोकिएको कार्य पुरा नगर्नु हुनसक्छ, अनि पढाइमा ध्यान नदिनु हुनसक्छ। त्यस्तै विभिन्न कार्यहरू त्यसमध्ये पर्न सक्छ।
यस क्षेत्रमा विद्यार्थीको लागि लेटर ग्रेडिङ प्रणाली उत्कृष्ट मानिए पनि निर्धारणको मापन के हो भन्ने विषयमा नै अन्यलता रहेको छ। विषयगत रूपमा कुनै विद्यार्थीले 90 देखि 100 अङ्क प्राप्त गर्दा उसलाई 4 जिपिए दिने गरिन्छ। कुनै एक विषयमा 90 र 100 दुवै अङ्क प्राप्त गर्ने विद्यार्थी एउटै श्रेणीमा पर्दछन्। सामाजिक क्षेत्रमा मापन गर्दा नितान्त 0 र 100 नहुने र यस प्रकारको प्रणाली निश्चित दायरामा रहने परीक्षा बोर्डको तर्क छ।
सामाजिक क्षेत्रको एब्सोल्युट 100 पनि हुँदैन, एब्सोल्युट 0 पनि हुँदैन। त्यसैले त्यो निश्चित इन्टरभलभित्र रहन्छ भन्ने हिसाबले चाहिँ उस्तै उस्तै क्षमता एकपटक जाँच दिँदा 90 आउँछ त्यही क्षमताले, र अर्को पटक त्यही दिनमा वा अर्को दिनमा त्यही विद्यार्थीले जाँच दियो भने फेरि त्यो 80 पनि आउन सक्छ वा चाहिँ 91 पनि आउन सक्छ, 100 पनि आउन सक्छ। यसको मतलब के हो भने हामीले जाँच दिँदा 3 घन्टाको जाँचमा ठ्याक्कै सबै क्षमता नापिएको हुन्छ, नाप्न सकिन्छ भन्ने होइन। त्यसैले एउटा इन्टरभलमा राखेर मापन गऱ्यो भने त्यो सत्यको नजिक पुग्छ भनेर ग्रेडिङ सिस्टम वर्ल्ड वाइड रूपमा लागू भएको अवस्था हो।
2072 सालसम्म अङ्कको आधारमा नतिजा सार्वजनिक हुने गर्थ्यो। यसलाई विस्थापित गर्दै अन्तर्राष्ट्रिय समुदायले सिफारिस गरेको लेटर ग्रेडिङ प्रणाली लागू गरियो। तर यो प्रणालीबाट विद्यार्थीको नतिजामा खासै सुधार हुन सकेन। तर शिक्षा मन्त्रालयले भने जिपिएको आधारमा विद्यार्थीको सिकाइ स्तर जाँच्न सजिलो हुने दावी गरेको छ।
त्यसलाई एउटा नर्म्स स्ट्यान्डर्ड मानौँ। 35 ल्याउने मान्छे ग्रेडेड हुन्छ, 34.9 ल्याउने मान्छे के हुन्छ, नन ग्रेडेड हुन्छ। त्यसो भए 0.1 आयो, यसलाई चाहिँ ग्रेडेड भनौँ, फेरि 8 आउँछ, 8लाई पनि ल्याउँ 7 आउँछ, त्यसरी झर्दै जाने हो भने त शून्यमा आइपुगिन्छ। त्यसैले स्ट्यान्डर्ड भनेको एउटा स्ट्यान्डर्डमा त हामी बस्नै पर्छ। त्योभन्दा 0.1 तल आयो भने पनि त्यो चाहिँ त्यो स्ट्यान्डर्डमा मानिँदैन। त्यो चाहिँ एउटा युनिभर्सल एउटा चाहिँ मापन हो, होइन? अरू अरू मुलुकमा पनि यही गर्छौँ र यो मापनलाई त हामीले स्वीकार गर्नुपर्छ। 0.1ले कम आयो त्यसैले मेरो यो भएन भन्न चाहिँ पाइएन। अब तर त्यसलाई हामीले जजमेन्ट गर्दाखेरि जस्तो भनौँ 80 ल्याउने र 79 ल्याउने मान्छे ग्रेडमा चाहिँ फरक भए पनि सिकाइ स्तर चाहिँ नजिकको उसमा छ है भन्न चाहिँ सकिन्छ। त्यो चाहिँ कलेजले भर्ना गर्दाखेरि त्यो स्ट्यान्डर्ड चाहिँ हेरिदिने सक्ने विषय हो।
विद्यार्थी, अभिभावक र विद्यालयले लेटर ग्रेडिङ प्रणाली र यसको प्रभावकारिता बुझ्न नसक्दा नतिजा सन्तोषजनक नआएको विज्ञहरू बताउँछन्।
कक्षा 8मा ए लेटर ग्रेडिङबाट विद्यार्थीको मूल्याङ्कन गर्नु पर्यो, 9मा गर्नु पर्यो, होमवर्क र एसाइनमेन्टहरू ABCD भनेर ग्रेडिङ गर्न पर्यो। त्यस पछाडि बल्ल एक्जिट एक्जाम SEE अथवा 12 कक्षाको परीक्षामा लेटर ग्रेडिङ गर्नुभयो भने त्यो न्याय हुन्छ। बुझ्न चाहिँ मन्त्रीले पनि नपर्ने, सचिवले पनि नपर्ने, बोर्डको अध्यक्षले, कन्ट्रोलरले लेटर ग्रेडिङ नबुझ्ने अनि शिक्षकलाई तालिम पनि नदिने, पढाउँदै नपढाउने अनि लेटर ग्रेडिङबाट विद्यार्थीलाई जाँचेर मार्किङ गर्नु भनेको यो त अपराध हो।
नेपालले परीक्षा प्रणाली र मूल्याङ्कनमा परिवर्तन गर्दै आए पनि परिणाममुखी उपलब्धिमा सधैँ प्रश्न उठ्ने गरेको छ।
अन्तर्राष्ट्रिय समुदायले अवलम्बन गरेको शिक्षा प्रणाली लागू गर्नु अघि गहन विचार विमर्श र अध्ययन नहुँदा कमजोर नतिजाको शिकार लेटर ग्रेडिङ प्रणाली भएको छ। क्यामेरामा कुणाल श्रेष्ठ र जिल्ला ब्युरोको सहयोगमा विमला रोका, काठमाडौँ।